भक्तपुरको सानोठिमीमा भाद्र 24 गतेको जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति पुगेका प्रहरी कार्यालयहरूको मर्मत सम्भार कार्य सम्पन्न भई पुनः प्रहरीलाई हस्तान्तरण गरिएको छ। मर्मत सम्भारपछि हस्तान्तरण गरिएका कार्यालयहरूमा सानोठिमी प्रहरी प्रभाग, सानोठिमी ट्राफिक प्रहरी प्रभाग र अस्थायी प्रहरी चौकी मनोहरा प्लानिङ रहेका छन्। यस कार्यलाई सफल बनाउनका लागि स्थानीय समाजसेवी, शुभचिन्तक, टोल सुधार समिति, विभिन्न सङ्घ संस्था, मातृभूमि विद्यालय, व्यवसायी तथा व्यावसायिक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण योगदान गरेको आयोजकले बताएको छ। उनीहरूको सक्रिय आयोजनाका लागि विशेष धन्यवाद समेत दिइएको छ। सानोठिमी प्रहरी प्रभाग र ट्राफिक प्रहरी प्रभागको मर्मत सम्भार संयोजक उत्तम फुयालले नेतृत्व गरेका थिए भने सदस्यहरूमा कुसुम अधिकारी र दीपक खड्का रहेका थिए। त्यसैगरी अस्थायी प्रहरी चौकी मनोहरा प्लानिङको संयोजक उमेश प्रधान रहेका थिए। सदस्यहरूमा भीम श्रेष्ठ, शङ्कर थापा मगर, राजन खड्का, प्रकाश गैरे, अर्जुन चालिसे, कमल सेटौला लगायतका व्यक्तिहरू सक्रिय रूपमा लागेको आयोजकले बताएको छ। मर्मतका क्रममा प्रत्येक दिन उपस्थित भई सल्लाह तथा सहयोग गर्न सक्रिय व्यक्तिहरूमा समाजसेवी तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्रीकृष्ण श्रेष्ठ, अनिल अधिकारी, पवन खड्का, जगन्नाथ खड्का, राजकुमार सिजापति, रविन खड्का, रमेश राई, दीपक अधिकारी, अर्जुन श्रेष्ठ, निर्मला थापा, शिव थापा मगर, शेखर थापा मगर, सरिता अर्याल, शकुन्तला श्रेष्ठ, ध्रुव थापा मगर, अनिल खड्का, सुरज पौडेल, दीपक मैनाली, विष्णु न्यौपाने, रामकाजी कार्की, मनोज शर्मा लगायत धेरैको नाम उल्लेखनीय रहेको आयोजकले मध्यपुर डायरी.कमलाई जनाएको छ। यस अवसरमा सानोठिमी प्रहरी प्रभागका प्रमुख, ट्राफिक प्रहरी प्रभाग प्रमुख तथा सम्पूर्ण प्रहरी परिवारप्रति पनि विशेष आभार व्यक्त गरिएको थियो। स्थानीयको संयुक्त प्रयास र सहयोगकै कारण प्रहरी कार्यालय पुनः सञ्चालन योग्य बनेका छन्, आयोजक समितिले जनाएको छ।